बाथ रोग र यसको होमियोपैथीक उपचार, एपिसोड 62। नमस्कार साथीहरू, म डाक्टर नवीन चापागाई, होमियोपैथिक चिकित्सक। आज हामी कुरा गर्नेछौँ एक यस्तो रोगको बारेमा जसले धेरै मानिसहरूको दैनिक जीवनलाई निकै नै प्रभावित पारेको हुन्छ, विशेष गरी वृद्ध अवस्थामा। त्यो रोग हो बाथ रोग। बाथ रोग एक प्रकारको हाडजोर्नीमा दुखाइ हुने समस्या हो जसले हाम्रो दैनिक गतिविधिहरूलाई अत्यन्तै कठिन बनाएको हुन्छ। यो बाथ रोगलाई होमियोपैथिक उपचार गरेर कसरी निको बनाउन सकिन्छ भन्ने बारे तपाईलाई आज विशेष म जानकारी दिनेछु। यो भिडियो तपाईको लागि अति नै महत्त्वपूर्ण छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र नोटिफिकेसन बेल पनि अन गर्न नभुल्नुहोला। हामी सधैँ तपाईको स्वास्थ्यसँग सम्बन्धित उपयोगी जानकारीहरू ल्याइरहनेछौँ। लु अब सुरुवात गरौँ। बाथ रोग एक व्यापक शब्द हो जसले जोर्नी, मांसपेशी, हड्डी र अन्य नरम तन्तुहरूमा हुने विभिन्न प्रकारका दुखाइ अनि सुनिनुलाई समेट्दछ। यसमा बाथ, गठिया, लुपस, फाइब्रोमायल्जिया जस्ता धेरै रोगहरू पर्छन्। बाथ रोगका कारण जोर्नी सुनिन सक्छ, दुख्न सक्छ, कडा हुन सक्छ र यसको आकारमा परिवर्तन पनि हुन सक्छ। अहिलेसम्म बाथ रोग के कारणले हुन्छ भनेर पत्ता लाग्न सकेको छैन। यो एउटा अटोइम्युन डिजिज हो भन्ने गरिन्छ। बाथ रोग यही कारणले भएको हो भन्ने यकिन तथ्य छैन। कहिलेकाहीँ यो वंशानुगत कारणले पनि हुन सक्छ। बाथ रोग धेरै नै खालका हुन्छन्। सबभन्दा बढी देखिने भनेको र्युमेटिक अर्थराइटिस र स्पोन्डाइलो अर्थराइटिस हो। महिलाहरूलाई बढी हुने बाथलाई सिस्टमिक लुपस एरिथम्याटस भनेर हामी भन्दछौँ। मस्कुलर बाथ पनि हुन्छ। बच्चाहरूलाई हुने बाथ, ढाड सम्बन्धी बाथ, सोराइटिक अर्थराइटिस लगायतका बाथहरू हुन्छन्। नसाका बाथ पनि हुन्छन्। बाथ रोगका कारणहरू धेरै जटिल हुन सक्छन्, त्यस्तै व्यक्ति अनुसार फरक फरक पनि हुन सक्छन्। उमेर बढ्दै जाँदा बाथ रोगको जोखिम बढ्दछ। महिलाहरूमा पुरुषहरूको तुलनामा बाथ रोगको जोखिम बढी पाइन्छ। यदि परिवारमा कसैलाई बाथ रोग छ भने तपाईलाई पनि हुने सम्भावना प्रशस्त हुन्छ। त्यस्तै केही प्रकारका सङ्क्रमणहरूले बाथ रोग निम्त्याउन पनि सक्दछ। मधुमेह, थाइरोइड रोग जस्ता स्वास्थ्य समस्याहरूले बाथ रोगको जोखिम बढाउन सक्दछन्। असन्तुलित खानपान, कम शारीरिक गतिविधि र तनावले पनि बाथ रोगलाई बढावा दिन सक्छन्। बाथ रोगका लक्षणहरू व्यक्ति र रोगको प्रकार अनुसार फरक फरक पर्न सक्छन्। सामान्यतया देखिने लक्षणहरू यस्ता हुन्छन्। जोर्नीको दुखाइ, यो बाथ रोगको सबैभन्दा सामान्य लक्षण हो। जोर्नीको दुखाइ। दुखाइ हल्कादेखि गम्भीरसम्म हुन सक्छ र विभिन्न जोर्नीहरूमा दुखाइ महसुस हुन सक्छ। त्यस्तै सुन्निनु, जोर्नीहरू सुन्निन सक्दछन् र छुँदा दुख्ने र तातो हुन सक्छन्। त्यस्तै कडापन, विशेष गरी बिहान उठ्दा वा लामो समयसम्म एकै ठाउँमा बसेपछि जोर्नीहरू कठोर अर्थात् कडा हुन सक्दछन्। त्यस्तै जोर्नीको आकारमा परिवर्तन, लामो समयसम्म बाथरोग रहिरहेमा प्रभावित भएका जोर्नीहरूको आकारमा परिवर्तन पनि हुन सक्दछन्। त्यस्तै थकाइ, बाथरोगले शरीरलाई थकाइ महसुस गराउन सक्छ। ज्वरो, केही प्रकारका बाथ रोगमा ज्वरो पनि आउन सक्छ। त्यस्तै तौल घट्नु, दीर्घकालीन बाथ रोगले तौल पनि घटाउन सक्दछ। अब लागौँ यसको उपचारतर्फ। बाथ रोगको होमियोपैथिक उपचार। होमियोपेथीले बाथ रोगको उपचारमा प्रभावकारी भूमिका खेल्न सक्छ। होमियोपैथिक औषधिहरूले रोगको मूल कारणलाई सम्बोधन गर्दछन् र शरीरको प्राकृतिक रूपमा निको हुने क्षमतालाई बढावा दिन्छन्। होमियोपैथिक उपचार व्यक्तिगत हुन्छ र रोगीको विभिन्न लक्षणको आधारमा औषधिहरूको चयन गरेर खान दिइन्छ। होमियोपैथिक उपचारका फाइदाहरू।
कुनै पनि साइड इफेक्ट छैन। होमियोप्याथिक औषधिहरू अत्यन्तै पातला अर्थात् डाइल्युट गरिएका हुन्छन्, त्यसैले यिनीहरूका सामान्यतया कुनै पनि साइड इफेक्टहरू हुँदैनन्। होमियोप्याथिक औषधिहरू प्राकृतिक पदार्थहरूबाट बनेका हुन्छन् र यिनीहरूलाई सुरक्षित मानिन्छ। होमियोप्याथिक उपचारले बाथ रोगका लक्षणहरूलाई कम गरेर दीर्घकालीन राहत प्रदान गर्न सक्दछन्। त्यस्तै होमियोप्याथीले शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँदछन् र समग्र स्वास्थ्यमा सुधार पनि गर्दछन्। होमियोप्याथिक उपचार गर्दा चिकित्सकले रोगीको विस्तृत इतिहास लिनुपर्छ, जसमा उनीहरूका शारीरिक, मानसिक र भावनात्मक लक्षणहरू समावेश हुन्छन् अनि चिकित्सकले रोगीको विशिष्ट लक्षणहरूको आधारमा व्यक्तिगत रूपमा उपयुक्त होमियोप्याथिक औषधिहरू छनौट गर्नुपर्ने हुन्छ। होमियोप्याथिक औषधिहरू सामान्यतया सानोभन्दा सानो इकाइमा दिइन्छ र चुसेर अनि पानीमा घोलेर सेवन गरिन्छ। होमियोप्याथिक चिकित्सकले रोगीलाई स्वस्थ जीवनशैली अपनाउन सुझाव पनि दिनुपर्छ, जसमा सन्तुलित आहार, नियमित व्यायाम र पर्याप्त आराम र तनाव व्यवस्थापन समावेश हुन्छन्। म केही होमियोप्याथिक औषधिहरू उदाहरणका लागि मात्र तपाईलाई जानकारी दिँदैछु। बाथ रोगको लागि प्रयोग हुने केही सामान्य होमियोप्याथिक औषधिहरू यस्ता हुन्छन्, जस्तै रस टक्सिकोडेन्ड्रन, जोर्नीमा दुखाइ, सुनिने र कडापनको लागि। त्यस्तै ब्रायोनिया अल्बा, जोर्नीमा गहिरो दुखाइ, विशेष गरी हल्लाउँदा वा छुँदा। त्यस्तै आर्निका मन्टाना, चोटपटक वा शल्यक्रिया पछिको दुखाइ र सुन्निएको समस्याको लागि। त्यस्तै कोल्चिकम, धेरै कडा गठियाको लागि प्रयोग गरिन्छ। यस्तै धेरै नै औषधिहरू होमियोप्याथिकमा हुन्छन्। महत्त्वपूर्ण कुरा तपाईँको लागि, होमियोप्याथिक उपचार सुरु गर्नु अघि एक योग्य होमियोप्याथिक चिकित्सकसँग परामर्श लिनुपर्छ। होमियोप्याथिक उपचारले पुरानो भन्दा पुरानो समस्यामा तुरुन्तै निको नहुन पनि सक्छ, त्यसैले पूर्ण लाभ प्राप्त गर्नको लागि केही समय लाग्न सक्छ, त्यसैले धैर्य पनि गर्नुपर्छ। त्यस्तै चिकित्सकसँग सल्लाह गरेर होमियोप्याथिक उपचारलाई अन्य चिकित्सा उपचारहरूसँग मिलाएर पनि लिन सकिन्छ। अब निष्कर्ष, बाथरोग एक जटिल रोग हो, तर होमियोप्याथीको माध्यमबाट यसलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिन्छ। होमियोप्याथिक उपचारले तपाईलाई दुखाइबाट मुक्ति दिलाउन र दैनिक जीवन सहज बनाउन मद्दत गर्न सक्छ। एउटा कुरा ध्यान दिनुहोस्, यो भिडियो केवल जानकारीमूलक उद्देश्यका लागि मात्र हो। कुनै पनि स्वास्थ्य समस्याको लागि कृपया एक क्वालिफाइड चिकित्सकसँग परामर्श लिएर मात्र उपचार सुरु गर्नुपर्छ। बुझ्नुभयो? यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोला। हाम्रो च्यानलमा गएर विभिन्न स्वास्थ्य सम्बन्धित सम्पूर्ण पुराना भिडियोहरू पनि तपाईले हेर्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने यहाँ तल हामीले दिएको ठेगाना र नम्बरमा हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईलाई मुरी मुरी धन्यवाद। हस्त, आजलाई यतिमै बिदा लिन चाहन्छु। नमस्ते, बाई बाई। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।